श्री गणेशाय नमः। ॐ श्री पुराण पुरुषोत्तमाय नमः। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। भक्तवत्सल भगवान को, पुराण पुरुषोत्तम भगवान को जय जय श्री राधे श्याम।
जय हो, जय जय हो।
समादरणीय भगवत चरणानुरागी सन्त महात्मा सज्जनजनहरू सबैमा मेरो तर्फबाट आज दशमलाई जोडेर हजुरहरूका ती अन्तर्हृदयमा निवास गर्नुहुने कणकण निवासी भगवानका चरणमा भगवानलाई म प्रणाम गर्न चाहन्छु। आज सदाको झैँ हामी कथा श्रवण गर्न भनेर उपस्थित भइसकेका छौँ। आउनुहोस्, ढिलै नगरिकन प्रसङ्गमा प्रवेश गरौँ। हिजोको कथा प्रसङ्गमा हामीले श्रवण गरेका थियौँ कि माता देवहूतिलाई भगवान कपिलदेवले सुन्दर तरिकाले कपिलाष्टाध्यायीको श्रवण गराउनुभयो। अब आउनुहोस्, ती कर्दम महामुनि र देवहूतिका सन्तानहरूको वर्णनको श्रवण गरौँ। उनीहरूबाट संसारमा उत्पन्न भएका सन्ततिहरूको श्रवण गरौँ। भक्तवत्सल भगवानको जय। महाराज स्वयम्भू मनुका 5 सन्तानहरू भए। 5 सन्तानहरूमध्येमा 3वटी पुत्री र 2टा पुत्रहरू थिए। दुईटा पुत्रको नाम थियो प्रियव्रत र उत्तानपाद, अनि पुत्रीहरूको नाम थियो आकुति, देवहूति र प्रसूति। देवहूतिको बारेमा हामीले श्रवण गर्यौँ। माता देवहूति कर्दम महामुनिलाई विवाह गरेर दिनुभएको थियो, जसका गर्भबाट 9 जना पुत्रीहरू र साक्षात् भगवान श्रीमन्नारायण नै कपिलदेवका रूपमा सांख्यलाई उपदेश गर्न भनेर प्रकट हुनुभएको थियो। आउनुहोस्, ती 9 जना कन्याहरूको बारेमा श्रवण गरौँ। ती 9 जना कन्या को को थिए त भन्दाखेरि कला, अनसुया, श्रद्धा, हविर्भू, गति, क्रिया, ख्याति र अरुन्धती गरिएका 9 कन्याहरू थिए। ती 9 कन्याहरूमध्येमा ज्येष्ठ भनेकी कला नाम गरेकी देवी हुनुहुन्थ्यो, जुन देवीलाई उहाँकै अनुरूप मरीचि नाम गरेका ऋषिलाई विवाह गरेर कर्दम महामुनिले दिनुभएको थियो, जसका गर्भबाट 2 जना पुत्रहरूको उत्पत्ति भयो। एकजनाको नाम हो प्रजापति कश्यप र अर्काको नाम थियो पूर्णिमा। पूर्णिमाको वंशमा अगाडि गएर एउटी देवकुली नाम गरेकी कन्या उत्पत्ति भइन्, जो नदी स्वरूपिणी थिइन्। भगवान श्रीमन्नारायणको चरण स्पर्श हुनासाथ आज पनि लोकलाई पावन गर्दै समस्त तिनै लोकलाई पवित्र बनाउँदै गङ्गाजीका रूपमा आज पनि सबैलाई पवित्र बनाउँदै सबैको पापलाई नाश गर्दै बगिरहनु भएको छ। र अर्का प्रजापति हुनुहुन्थ्यो कश्यप। कश्यप महामुनिले दक्ष प्रजापतिका अनेक कन्याहरूसँग विवाह गर्नुभयो। उहाँलाई त के भनिन्छ त भन्दाखेरि यदि कसैको गोत्र थाहा छैन र चराचर जगतमा जति पनि प्राणधारी जीवहरू छन् ती सबै जीवहरू नै कश्यप महामुनिका सन्तान भनेर बताउँदाखेरि पनि गलत हुँदैन, सत्य नै हुन्छ भनेर जान्नुपर्दछ सज्जन। उहाँले जीव, जनावर, कीट पतङ्गदेखि लिएर वृक्ष, मानव आदिसम्म सबैलाई आफ्ना पत्नीहरूका गर्भबाट नै उत्पन्न गर्नुभएको हो भनेर जान्नुपर्दछ। तत्पश्चात अर्की कन्याको नाम थियो अनसुया। माता अनसुयाको त यो भरतवर्षमा नाम नसुन्नेवाला कोही पनि हुनुहुन्न होला, किनभने माता अनसुया जस्तो पतिव्रता स्त्री अरू कोही पनि थिएनन्। हेर्नु सज्जन, साक्षात् भगवती सीता पतिव्रताको ज्ञान सिक्नका लागि अत्रि महामुनिको आश्रममा बस्नुहुने महामुनि अत्रिकी पत्नी अनसुयाका घरमा जानुभएको थियो। त्यस्तै अनसुयालाई कर्दम महामुनिले अत्रि महामुनिलाई विवाह गरेर दिनुभएको थियो, जसका गर्भबाट कुनै प्रकारका पनि सन्तान भएका थिएनन्। एक दिन ब्रह्माजीले अत्रि महामुनिका समीपमा आएर भन्नुभयो, अत्रि, तिमी त पिताले भनेको कुरा मान्नेवाला छौ, पितृभक्त छौ, तसर्थ अहिलेको कार्य भनेको सृष्टिको कार्य छ। बाबु, तिमी पनि जाऊ, सृष्टि गर भनेर आज्ञा गर्नुभयो। तर घरमा त सन्तान थिएनन्, उहाँका सन्तान पनि भइरहेका थिएनन्। तसर्थ सोच्नुभयो, पितृ आज्ञा भयो, अब त जसरी भए पनि सन्तान उत्पत्ति गर्नुपर्दछ भनेर अत्रि महामुनि आफ्नी पत्नी अनसुयालाई साथमा लिएर कुलाद्री नाम गरेको पर्वतमा तपस्या गर्नका लागि जानुभयो। कुलाद्री पर्वतमा गएर प्राणायामेन संयम्य सबैभन्दा सुरुमा सुन्दर आसन बिछ्याउनुभयो। आसन बिछाएर प्राणायाम गर्नुभयो। प्राणलाई शुद्ध गरेर अब ती परमपुरुष परमात्मा जगदीश्वरको चिन्तन गर्दै तपस्यामा बस्नु भएको छ। मनमा नै सोच्नु भएको छ, जो चराचर जगतका ईश्वर हुनुहुन्छ, जो समस्त लोक परलोक सात लोक 14 भुवनलाई उत्पत्ति गर्नेवाला जगदीश्वर हुनुहुन्छ, ती जगदीश्वर आएर मेरो मनको अभिलाषालाई पूर्ति गर्नुहोस्। मेरो मनको जुन पुत्र उत्पत्ति गर्ने कामना हो त्यो कामलाई पूर्ण गर्नुहोस् भनेर यस प्रकारले ध्यान गर्दै भगवानको तपस्या गर्न लाग्नुभयो। एक दिन, दुई दिन, एक वर्ष, दुई वर्ष होइन, पूर्ण 100 वर्षसम्म तपस्या गर्नुभयो महाराज। अब त ती जगदीश्वर प्रसन्न हुनुभएको छ। अब जगतका ईश्वर को हुनुहुन्छ त भन्दाखेरि जगतका ईश्वर त त्रिदेव हुनुहुन्छ, ब्रह्मा, विष्णु र महेश। ब्रह्मा, विष्णु, महेश तिनैजना प्रसन्न हुनुभयो। अत्रि महामुनिले तपस्या गरेको स्थानमा आइपुग्नुहुन्छ। कोही गरुडमा सवार भएर आउनुभयो त कोही हंसमा सवार त कोही वृषभमा सवार भएर आउनुभएको छ। आफ्ना आफ्ना चिन्हले युक्त, कसैले त्रिशूल, कसैले कमण्डलु धारण गर्नुभएको त कसैले शङ्ख चक्र गदा पद्म सुन्दर तरिकाका भेष बनाएर आज त्यो कुलाद्री पर्वतमा महामुनि अत्रिलाई दर्शन दिनका लागि आउनुभयो। जब अत्रि महामुनिले त्रिदेवलाई एकै स्थानमा देख्नुभयो तब त आँखाबाट खुसीका बरबर्ती आँसुहरू झर्न लागे। यस प्रकारले अत्यन्तै खुसी भएर चरणमा पर्नुहुन्छ, साष्टाङ्ग दण्डवत प्रणाम गरेर दुई हात जोडेर प्रार्थना गर्दै भन्नुहुन्छ, एको मय्ह भगवान विबुध प्रदान। हे परमपुरुष परमात्मा हो, हजुर त सबै जगतका ईश्वर हुनुहुन्छ, श्रेष्ठ देवता हुनुहुन्छ। मैले त एकैजनालाई मात्र बोलाएको थिएँ, तर हजुर त तिनैजना आउनुभएछ प्रभु। हजुरहरू सबैलाई म प्रणाम गर्दछु भनेर अत्रि महामुनिले दुई हात जोडेर साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। मेघ समान गम्भीर वाणीले अत्यन्तै अत्रिलाई प्रसन्न गर्दै ती तिनै देवताहरू त्यो आकाशबाट बोल्न लाग्नुभयो, हे अत्रि, हामी तिमीले भने अनुसार नै तिम्रा समीपमा आएका हौँ। तिमीले मनमा चिन्तन गरेका थियौ कि जगदीश्वर आउनुहोस् भनेर। हेर न, हामी तिनैजना यस जगलाई उत्पन्न गर्नेवाला जगदीश्वर हौँ। त्यसो भएका कारणले गरेर तिम्रो मनको इच्छा पूर्ति गर्नका लागि हामी तिनैजना आएका हौँ भनेर ब्रह्मा विष्णु महेशले भनिबक्सनुभयो। र अन्त्यमा भन्नुहुन्छ, अत्रि, तिम्रो मनको इच्छा अवश्य पनि पूर्ति हुनेछ। हाम्रा अंशबाट तिम्रा घरमा तीनजना पुत्रहरूको उत्पत्ति हुनेछ भनेर आशीर्वाद प्रदान गर्नुभयो र त्यस स्थानबाट अन्तर्ध्यान भएर आफ्ना आफ्ना लोकतर्फ जानुभयो। मैत्रेयजी महाराज विदुरलाई बताउँदै भन्नुहुन्छ, विदुर, यस प्रकारले बताएर तिनैजना देवताहरू आफ्ना आफ्ना लोक जानुभयो नि। कालान्तर समय बित्दै गयो। महाराज अत्रिकी पत्नी अनसुया गर्भवती हुनुभयो, जसका गर्भबाट तीनवटा पुत्रको उत्पत्ति भयो। हेर्नुहोस्, भगवान शङ्करका अंशबाट दुर्वासा ऋषिको उत्पत्ति भयो, ब्रह्माजीका अंशबाट चन्द्रमा नाम गरेका ऋषिको उत्पत्ति भयो र साक्षात् भगवान वैकुण्ठनाथका अंशबाट दत्तात्रेय महामुनिको प्राकट्य भयो, जसले एकादश स्कन्धमा हामीले श्रवण गर्न पाउँछौँ कि 24 जना गुरुहरूको निर्माण गर्नुभएको थियो।
र अर्की कन्या हुनुहुन्थ्यो श्रद्धा। के हुनुहुन्थ्यो? श्रद्धा नाम गरेकी कन्या हुनुहुन्थ्यो, जसलाई कर्दम महामुनिले अङ्गिरा नाम गरेका ऋषिलाई विवाह गरेर प्रदान गर्नुभयो। श्रद्धालाई प्राप्त गरेर प्रसन्न भएका अङ्गिरा ऋषिले आज उनका गर्भबाट तीनजना पुत्रहरू उत्पत्ति गर्नुभएको छ र केही पुत्रीहरूलाई पनि उत्पत्ति गर्नुभएको छ। हेर्नुहोस्, पुत्रहरूको नाम के के छ त भन्दाखेरि सबैभन्दा ज्येष्ठ पुत्र थिए बृहस्पति, जसलाई हामी देवताका गुरु भनिन्छ, र अर्का हुनुहुन्थ्यो संवरण र अर्का हुनुहुन्थ्यो उतथ्य गरेर तीनजना पुत्री र सिनीवाली, कुहु आदि गरिएका पुत्रीहरू पनि उत्पन्न हुनुभएको थियो। र अर्का ऋषि हुनुहुन्थ्यो पुलस्त्य। पुलस्त्य नाम गरेका ऋषिलाई प्रसन्न हुनुभएका कर्दम महामुनिले आफ्नी अत्यन्तै प्रिया पुत्री हविर्भूलाई विवाह गरेर दिनुभयो। हविर्भूलाई प्राप्त गर्नुभएका पुलस्त्य ऋषिले प्रसन्न भएर दुईजना ब्रह्मर्षिहरूको उत्पत्ति गर्नुभयो। ती दुईजना ब्रह्मर्षि को को थिए त भन्दाखेरि एकजनाको नाम थियो महामुनि अगस्त्य र अर्का हुनुहुन्थ्यो विश्रवा। विश्रवा ऋषिको वंशलाई श्रवण गरौँ। विश्रवा ऋषिका दुईटी पत्नी, एउटी पत्नीको नाम थियो केशिनी र अर्की पत्नीको नाम थियो इडविडा। के थियो? इडविडाका गर्भबाट साक्षात धनका देवता कुबेरलाई उत्पत्ति गराउनुभयो र केशिनीका गर्भबाट तीनजना पुत्रहरूको उत्पत्ति भयो। एउटा थियो रावण, एउटा थियो कुम्भकर्ण र अर्को थियो विभीषण, जो भगवानका परम प्रिय भक्त हुनुभयो। यस प्रकारले पुलस्त्य ऋषिको वंशलाई पनि बढाएर अगाडि बताउनुहुन्छ। तत्पश्चात कर्दम महामुनिकी पुत्रीको नाम थियो गति। गति नाम गरेकी पुत्री पुलह ऋषिलाई प्रदान गर्नुभयो, जसका गर्भबाट कर्मश्रेष्ठ वरियांश आदि गरिएका तीनजना पुत्रहरूको उत्पत्ति भयो। अर्की पुत्री थिइन् क्रिया। क्रिया नाम गरेकी पुत्रीलाई कर्दम महामुनिले क्रतु ऋषिलाई प्रदान गर्नुभयो। प्रसन्न भएका क्रतु ऋषिले क्रियाका गर्भबाट 60,000 पुत्रहरू उत्पत्ति गर्नुभयो, जसलाई हामी बालखिल्य ऋषि भनिन्छ। स्वरूप कस्तो छ त भन्दाखेरि बुढी अम्लो जत्रै स्वरूप छ। भगवान सूर्य नारायणका अगाडि अगाडि सामवेदको पाठ गरेर अग्न आयाहि वीतये गृणानु हव्यदातये भन्दै सामवेदको पाठ गर्दै अगाडि बढ्नुहुन्छ। र अर्का ऋषि हुनुहुन्थ्यो वशिष्ठ। वशिष्ठ ऋषिकी पत्नीको नाम थियो ऊर्जा। कतै कतै भनिन्छ अरुन्धती। के भनिन्छ? हामी ऋषि पञ्चमीमा पूजा गर्छौँ नि, अरुन्धती सहित सप्त ऋषिभ्यो नमः भनेर। हो ती नै अरुन्धती वशिष्ठ ऋषिकी पत्नी हुनुहुन्थ्यो। हेर्नुहोस्, अरुन्धतीलाई प्राप्त गर्नुभएका वशिष्ठ ऋषिले धेरै पुत्रहरूको उत्पत्ति गर्नुभयो। त्यसमध्येमा श्रेष्ठ हुनुहुन्थ्यो चित्रकेतु। चित्रकेतुका वंशमा अगाडि गएर शक्ति नाम गरेका ऋषि हुनुभयो। शक्ति नाम गरेका ऋषिका पुत्रको नाम थियो पराशर। पराशरका पुत्रका रूपमा पाराशर हुनुभयो, जसलाई हामी के भनिन्छ त भन्दाखेरि वेदव्यास भनिन्छ। वेदव्यासका पुत्रको नाम भयो श्री शुकदेवजी महाराज, जसले यो श्रीमद् भागवत महापुराणको सुन्दर तरिकाले वाचन शुकातीर्थमा राजर्षि परीक्षितलाई श्रवण गराइराख्नु भएको छ। उहाँकै कृपा प्रसादद्वारा आज यो कलिकालबाट मुक्ति हुनका लागि हामीले यो श्रीमद् भागवत जस्तो महान ग्रन्थलाई प्राप्त गरेका छौँ। भन्नुहोस् शुकदेवजी महाराजको।
जय हो।
यस प्रकारले कर्दम महामुनिले आफ्नी पुत्री अरुन्धती प्रदान गर्नुभएको छ वशिष्ठ ऋषिलाई। तत्पश्चात अर्की पुत्रीको नाम थियो ख्याति। ख्याति नाम गरेकी पुत्री कर्दम महामुनिले भृगु ऋषिलाई प्रदान गर्नुभयो। भृगु ऋषिका साथमा विवाह गरिदिएकी ख्यातिका गर्भबाट एउटी पुत्रीको उत्पत्ति भयो, जसको नाम थियो लक्ष्मी, जसलाई साक्षात भगवान श्रीमन्नारायणले ग्रहण गर्नुभयो। हेर्नुहोस्, अर्को कथा आउँछ कि लक्ष्मी देवी त समुद्र मन्थनबाट उत्पत्ति हुनुभएको भनेर जानिन्छ। तर सज्जन, त्यहाँभन्दा पूर्वमा भगवती लक्ष्मी भृगु ऋषिकी पुत्री हुनुहुन्थ्यो। जब दुर्वासा ऋषिले देवताहरूलाई शाप दिनुभयो, शाप दिइसकेपछि के भनेर शाप दिनुभएको थियो त भन्दाखेरि, देवता हो, तिमीहरू अत्यन्तै उद्दण्ड भएछौ, अहंकारी भएछौ। त्यसो भएका कारणले गरेर स्वर्गको ऐश्वर्यबाट तिमीहरू क्षीण हुनुपरोस्, नष्ट हुनुपरोस् भनेर शाप दिनुभएको थियो। यो शापका कारणले गरेर भगवान विष्णुलाई चिन्ता हुन लाग्यो। जबसम्म लक्ष्मी मसँग हुन्छन् तबसम्म त स्वर्गको ऐश्वर्य क्षीण हुनै सक्दैन। त्यसो भएका कारणले गरेर लक्ष्मी देवीलाई गएर भगवान श्रीमन नारायणले भन्नुभयो, देवी अब तिमी केही समयका लागि समुद्रमा गएर प्रवेश गर भनेर बताइसकेपछि भगवानको आज्ञा भएका कारणले गरेर भगवती लक्ष्मी आज कहाँ जानुभएको छ त भन्दाखेरि समुद्रमा जानुभएको छ। तब भगवती लक्ष्मी गइसकेपछि असुरहरूले आएर स्वर्गमा के गरे? विजय प्राप्त गरे। देवताहरूको ऐश्वर्य क्षीण भयो र पुनः समुद्र मन्थनद्वारा ती भगवती लक्ष्मीलाई फेरि प्राकट्य गरिएको हो भनेर जान्नुपर्दछ सज्जन। यस प्रकारले मैले हजुरहरूका समीपमा के गरेँ त भन्दाखेरि कर्दम महामुनिका वंशको बारेमा श्रवण गराएँ। अब आउनुहोस्, कर्दम महामुनिका तीन पुत्रीहरूमा एक पुत्रीको बारेमा मैले श्रवण गराएँ। अब अरू रहेका शेष दुई पुत्रीहरूको बारेमा श्रवण गरौँ। ज्येष्ठ पुत्री हुनुहुन्थ्यो आकुति। आकुतिम रुचये प्रादत। आकुति नाम गरेकी कन्या स्वयम्भुव मनुले रुचि प्रजापतिलाई विवाह गरेर दिनुभएको थियो, जसका गर्भबाट साक्षात यज्ञ नारायणले के गर्नुभयो? जन्म लिनुभयो। यज्ञ नारायणले कालान्तरमा समय बित्दै गइसकेपछि दक्षिणा देवीसँग विवाह गर्नुभयो। कोसँग? दक्षिणा देवीसँग विवाह गर्नुभयो, जसका गर्भबाट 12 पुत्रहरूको उत्पत्ति भयो। तोष प्रतोष सन्तोष भद्र शान्ति बृहस्पति आदि गरिएका पुत्रहरू थिए, जो स्वयम्भू मन्वन्तरका देवता भए। जस्तै अहिले हामी भनिन्छ नि इन्द्र वरुण यम भनेर, त्यस्तै प्रकारले स्वयम्भू मन्वन्तरमा देवताहरूको नाम के थियो त भन्दाखेरि तोष आदि गरिएका देवताहरू भए। र साक्षात भगवान यज्ञ नारायण नै स्वर्गको त्यो ऐश्वर्यलाई इन्द्रको रूप धारण गरेर भोग्नु भएको थियो। इन्द्र साक्षात भगवान यज्ञ नारायण हुनुभएको थियो भनेर जान्नुपर्दछ। यस प्रकारले आकुति देवीको पनि बताएँ। अब आउनुहोस् देवी प्रसूतिको श्रवण गरौँ। देवी प्रसूति दक्ष प्रजापतिलाई विवाह गरेर दिनुभएको थियो। कसलाई? दक्ष प्रजापतिलाई। प्रसूतिलाई प्राप्त गरेका दक्ष प्रजापतिले 16 कन्याहरू प्रसूतिबाट उत्पत्ति गराउनुभयो। 13 कन्याहरू थिए मूर्ति आदि नाम गरिएका। यी कन्याहरूलाई साक्षात धर्मलाई विवाह गरेर दिनुभयो। मूर्तिबाट साक्षात नरनारायणको जन्म भयो। यस प्रकारले सबै जति पनि विवाह गरेर दिएका 13 कन्याहरू थिए, ती 13 कन्याहरूबाट पुत्र प्राप्त गर्नुभएको छ धर्मले। यथा अनुरूप जस्ती माता हुनुहुन्थ्यो त्यस्तै प्रकारका पुत्रहरू प्राप्त गर्नुभएको छ। शेष बचे तीन। तीन मध्येमा एउटीको नाम थियो स्वाहा, अर्कोको नाम थियो स्वधा र अर्कोको नाम थियो भगवती जगदीश्वरी श्री सती, सतीदेवी। सतीदेवी त हामीले सबैले श्रवण गरेका छौँ। माघ महात्म्यमा भगवती सतीको सुन्दर चरित्रको वर्णन गरिएको छ, हामीले श्रवण गरेका छौँ। अब आउन लागेको भोलिदेखिको महिना पनि के छ त? माघ महिना नै रहेको छ, हो कि होइन भन्नुहोस् त? हो नि, भक्तवत्सल भगवानको। अब हेर्नुहोस्, स्वाहा नाम गरेकी कन्या अग्निलाई प्रदान गरियो, स्वधा नाम गरेकी कन्या पितृलाई प्रदान गरियो। पितृलाई प्रदान गरेका कारणले गरेर आज पनि पितृलाई केही दिनु पर्यो भने हामी के भन्छौँ त भन्दाखेरि तस्मै स्वधा, तस्मै स्वधा, तस्मै स्वधा भन्छौँ। अग्निमा हवन गर्नु पर्यो भने के भन्छौँ? स्वाहा स्वाहा भन्छौँ कि भन्दैनौँ? त्यही कारणले गर्दाखेरि के भनिएको त यस्ता प्रिय शब्दहरूको उच्चारण गरिएको हो। र एक कन्याहरू बाँच्नु भएको थियो जसको नाम थियो सती। सती दक्ष प्रजापतिकी अत्यन्तै प्रिय कन्या थिइन्। अरूलाई जति प्रेम गर्नुहुन्थ्यो त्योभन्दा धेरै प्रेम सतीदेवीलाई गर्नुहुन्थ्यो। काहीँ काहीँ मैले पढेको छु कि सतीदेवीको विवाह दक्ष प्रजापति भगवान श्रीमन नारायणका साथमा गराइदिन चाहनुहुन्थ्यो। तर ब्रह्माजीले आएर एक दिन आज्ञा गर्नुभएछ, दक्ष तिमी त पिताले भनेको कुरा मान्नेवाला छौ, हेर यी तिम्री घरमा विवाह गर्न योग्य भएकी कन्या छिन्, यी कन्यालाई कैलाशवासी भगवान शंकरका साथमा विवाह गरिदेऊ, जसद्वारा के हुनेछ त? तिम्रो कल्याण हुनेछ भनेर यस प्रकारले ब्रह्माजीले बताउनुभयो। ब्रह्माजीले बताए अनुसार उनलाई मन त थिएन शंकरसँग विवाह गर्न, रै पनि के गरिदिए त? विवाह गरिदिए। मैत्रेयजी महाराज भन्नुहुन्छ, विदुर, यस प्रकारले विवाह गर्दाखेरि पनि सर्वगुण सम्पन्न भएर पनि सती देवीका कुनै प्रकारका पनि सन्तान भएनन्। सन्तान नहुनुको कारण चाहिँ दक्ष प्रजापतिले निर्दोष भगवान शंकरप्रति अनन्य नराम्रो कार्य गरेका कारणले गरेर, दोष लगाएका कारणले गरेर भगवती सती अत्यन्तै रुष्ट हुनुभयो र उहाँले अग्निकुण्डमा समीपमा गएर योग मार्गद्वारा के गर्नुभयो त भन्दाखेरि आफ्नो शरीरलाई जलाएर नष्ट बनाउनुभयो भनेर श्रवण गराइसकेपछि अब त विदुरजी महाराजलाई बडो शङ्का भयो। प्रश्न गर्नुहुन्छ, महाराज, एतदाख्याहि मे ब्रह्मन् जामातु श्वशुरस्य च विद्वेषस्तु यतः प्राणांस्तत्यजे दुस्त्यजान् सती। भक्तवत्सल भगवान को जय। ॐ श्री गणेशाय नमः। ॐ श्री पुराण पुरुषोत्तमाय नमः। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। भक्तवत्सल भगवान को, पुराण पुरुषोत्तम भगवान को जय जय श्री राधे श्याम।
जय हो, जय जय हो।
समादरणीय भगवत चरणानुरागी सन्त महात्मा सज्जनजनहरू सबैमा मेरो तर्फबाट आज दशमलाई जोडेर हजुरहरूका ती अन्तर्हृदयमा निवास गर्नुहुने कणकण निवासी भगवानका चरणमा भगवानलाई म प्रणाम गर्न चाहन्छु। आज सदाको झैँ हामी कथा श्रवण गर्न भनेर उपस्थित भइसकेका छौँ। आउनुहोस्, ढिलै नगरिकन प्रसङ्गमा प्रवेश गरौँ। हिजोको कथा प्रसङ्गमा हामीले श्रवण गरेका थियौँ कि माता देवहूतिलाई भगवान कपिलदेवले सुन्दर तरिकाले कपिलाष्टाध्यायीको श्रवण गराउनुभयो। अब आउनुहोस्, ती कर्दम महामुनि र देवहूतिका सन्तानहरूको वर्णनको श्रवण गरौँ। उनीहरूबाट संसारमा उत्पन्न भएका सन्ततिहरूको श्रवण गरौँ। भक्तवत्सल भगवानको जय। महाराज, स्वयम्भू मनुका 5 सन्तानहरू भए। 5 सन्तानहरूमध्येमा 3वटी पुत्री र 2टा पुत्रहरू थिए। दुईटा पुत्रको नाम थियो प्रियव्रत र उत्तानपाद, अनि पुत्रीहरूको नाम थियो आकुति, देवहूति र प्रसूति। देवहूतिको बारेमा हामीले श्रवण गर्यौँ। माता देवहूति कर्दम महामुनिलाई विवाह गरेर दिनुभएको थियो, जसका गर्भबाट 9 जना पुत्रीहरू र साक्षात् भगवान श्रीमन्नारायण नै कपिलदेवका रूपमा सांख्यलाई उपदेश गर्न भनेर प्रकट हुनुभएको थियो। आउनुहोस्, ती 9 जना कन्याहरूको बारेमा श्रवण गरौँ। ती 9 जना कन्या को को थिए त भन्दाखेरि कला, अनसुया, श्रद्धा, हविर्भू, गति, क्रिया, ख्याति र अरुन्धती गरिएका 9 कन्याहरू थिए। ती 9 कन्याहरूमध्येमा ज्येष्ठ भनेकी कला नाम गरेकी देवी हुनुहुन्थ्यो, जुन देवीलाई उहाँकै अनुरूप मरीचि नाम गरेका ऋषिलाई विवाह गरेर कर्दम महामुनिले दिनुभएको थियो, जसका गर्भबाट 2 जना पुत्रहरूको उत्पत्ति भयो।